नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी अपराध कर्म, अझ त्यसमा पनि विदेशी नागरिकहरू नेपालमा आएर नेपालका विभिन्न क्षेत्रहरूमा गएर, सहरी क्षेत्रहरूमा गएर गरिरहेको आपराधिक क्रियाकलापको विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। कस्ता कस्ता किसिमका अपराध मौलाउँदो रहेछन्, कस्ता कस्ता किसिमका अपराध हुन्छन्, उनीहरूलाई के डिपोर्ट मात्रै हो कि अथवा चाहिँ के हुन्छ लगायतका विषयमा आज हामी चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। केशव सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
केशव सर, आज अब विषयवस्तुको सुरुवात चाहिँ केही दिन अगाडि मात्रै हेर्ने हो भनेदेखि एउटा घटना सार्वजनिक भयो। भियतनामी नागरिकले चाहिँ बालक अपहरणको विषय चाहिँ सार्वजनिक भएको अवस्था चाहिँ रह्यो, होइन? अब भियतनामबाट आएको छ, अनेक प्रपञ्च गरेर यहाँ बालक किडन्याप गरेको छ, लान खोजेको छ भारत, होइन? मैले विषयवस्तुको उठान यहीँबाट गरेँ। आज चाहिँ अब यो चाहिँ हामीले विदेशी नागरिक नेपालमा बसेर गरिरहेको अपराध कर्मको कुरा गरिरहेको छौँ। यो घटनाक्रमबाट लाइन नै सुरुवात गरौँ।
रोहनजी, भियतनामी नागरिकले जुन नेपाली एकजना बच्चालाई, नाबालकलाई अपहरण गरेर अपहरणको उद्योग गर्यो, तर चाहिँ नि लिएर जान सकेन, होइन?
सकेन
प्रहरीको अनुसन्धान टिमले तत्काल पत्ता लगायो। यो एउटा भियतनामी नागरिक प्रतिनिधि पात्र मात्रै हो।
मात्रै हो,
विदेशीहरू अपराध कर्ममा नेपालमा बसेर अपराध गर्ने विदेशीहरूको सङ्ख्या धेरै ठुलो छ। यो एउटा पात्र मात्रै हो, होइन? यो किन छ त भन्दाखेरि दुईटा हाम्रो मुलुक भित्रिने नाका भनेको दुईटा हो। एउटा टिआइएबाट विदेशीहरू आउने हो र आफ्नो आउने नाका चाहिँ नि आफ्नो अनुकूल भएन, असुरक्षित हुन्छु है म, अथवा म निगरानीमा पर्छु है भन्नेहरू तपाईँको स्थलगत नाकाबाट आउँछन्, बोर्डरबाट आउँछन्। यो दुईटा नाकामा जबसम्म अराइभलमा कडाइ गरिँदैन नि, तबसम्म यस्ता भियतनामीहरू धेरै निस्किन्छन्, निस्कि पनि रहेका छन्। हेर्नुहोस्, म तपाईँलाई भनौँ, अब यो भियतनामीको प्रकरण त अनुसन्धान भइरहेछ, प्रहरीको अनुसन्धान टिमले पनि अहिले तत्काल डिटेल विवरणहरू चाहिँ नि दिएको छैन, होइन?
दिएको छैन, छैन, छैन।
आउला, त्यो आउला। तर हामीले बुझ्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि सङ्गठित अपराध, तपाईँको ड्रग्स, यौन हिंसा, होइन, ठगी, अनलाइन जुवा, क्रिप्टो लगायत विभिन्न सङ्गीन अपराधमा तपाईँको विदेशी नागरिकहरू संलग्न छन्, होइन?
विदेशी नागरिकहरू छन् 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 छन्
यो गत वर्ष मात्रै 23 कि 24मा हो, 458 जना विदेशी नागरिकलाई नेपाल गभर्मेन्टले, इमिग्रेसनले निष्कासन गर्यो। अब हेर्नुहोस् कस्तो छ भन्दाखेरि यो 458 जनामा 26 जना त जघन्य अपराधमा नेपालकै कारागारमा सजाय भुक्तान गरिसकेका विदेशी नागरिकहरू थिए। हेर्नुहोस्, यो कस्तो छ भन्दा हामी कहाँ विदेशी को कहाँबाट कहिले आए ट्र्याक रेकर्ड छैन।
छैन छैन छैन।
2075 सालमा, सम्भवतः 2075 सालमा अनुगमन के अरे अध्यागमन कार्यालयले, नेपाल गभर्मेन्टले भनौँ न, अध्यागमन कार्यालयले विदेशी नागरिक अनुगमन निर्देशिका जारी गर्यो है। यो जारी गर्यो, जारी गरेपछि त्यो अनुगमन निर्देशिकामा के पनि व्यवस्था थियो भने कुनै पनि विदेशी नागरिक अवैध रूपले नेपालमा बसोबास गरिरहेछ, अपराध कर्ममा लागेको छ भन्ने कुरा उहाँहरूले इन्टेल डेभलप गरेर, होइन, व्यक्ति समाउनु पर्यो भने त्यो समेत पक्राउ पनि गर्न सक्ने, खानतलासी पनि गर्न सक्ने र कारवाही पनि गर्न सक्ने त्यो अधिकार सम्पन्न, त्यो पनि अध्यागमनको अधिकृत लेभलले गर्न सक्ने भनेर थियो।
लाग्या छ भनेदेखि व्यवस्था चाहिँ थियो।
अब अहिले चाहिँ नि अब त्यो चाहिँ नि कार्यान्वयन भएको छैन, त्यो सम्बन्धित निकायलाई थाहा होला, भए जस्तो मलाई लाग्दैन।
सम्भवतः भएको भएदेखि चाहिँ यति यस्तो किसिमको चाहिँ क्रिमिनल एक्टिभिटीहरू देखा पनि पर्दैन थियो।
किन भन्दाखेरि अध्यागमनकै अधिकृतहरूले त्यो बेला नै के भन्नुहुन्छ भने बेला बेलामा हामीसँग जनशक्तिको कमी छ, नेपाल प्रहरीलाई उहाँहरूले सँगसँगै लिएर जानु किन खोज्नुहुन्न, होइन? नेपाल प्रहरी त त्यो क्षेत्रको त तपाईँको दक्षता हासिल गरेको तपाईँको सङ्गठन हो नि त, होइन?
हो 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 हो,
त्यो सङ्गठनका सदस्यहरू जनशक्ति छैन भने नेपाल प्रहरीले उहाँहरूलाई सहयोग नगरेको कहिले पो छ र, होइन? तर एयरपोर्टमा जानुस् त, इमिग्रेसन कस्टमको एरियामा प्रहरीलाई च्याउनै दिन्न,
त्यही त, बेला बेलामा त्यहाँ चाहिँ कन्फ्रन्टेसन झगडाका कुराहरू पनि आउँछन् प्रहरी र त्यही त
भइरहन्छ, कित्ता काट्छ के। मैले तपाईँकै मिडियामा पनि केही समय अगाडि भनेको थिएँ, त्यहाँ चाहिँ नि बन्डा गरिएको छ, त्यो एयरपोर्टको त्यो एरियालाई बन्डा गरिएको छ, तँ यहाँ नआइज है, तेरो यो कार्यक्षेत्र होइन। ल हेर्नुहोस्, अप्ठ्यारो पर्दा त चाहिने प्रहरी हो, होइन?
प्रहरी नै हो,
त्यसले यो अवस्था छ। हेर्नुहोस्, ट्र्याक रेकर्ड को कहाँ छ, तोकिएको समयमा ऊ फिर्ता भयो कि भएन, यदि भएको छैन भने कहाँ छ त भन्ने कुरो त्यसको ट्र्याक रेकर्ड गर्ने सिस्टम हामीले विकास गरिरहेका छौँ भन्ने त बेला बेलामा उहाँहरूको विज्ञप्ति आउँछ, होइन, सूचनाहरू आउँछ। तर यदि भएको भए, त्यो स्तरमा उहाँहरूले भने जस्तो भएको भए त यो त विदेशी नागरिक को कहाँ बसिरहेछन् ड्याङ ड्याङ चाहिँ समातिएको सूचनाहरू त आउँथ्यो होला नि त, होइन?
आउनु पर्ने थियो होला नि, त्यही त।
तर छैन। तपाईँको तिब्बती शरणार्थी मात्रै नेपालमा 13,000 छन्। हेर्नुहोस्, टोटल शरणार्थी मैले जानकारी पाएसम्म 14,000 भन्दा बढी छन् विभिन्न देशको गरेर। अब यिनीहरू के गर्छन् भन्दाखेरि विदेशीहरू नेपालमा आए, अब अहिले समस्या चाहिँ नि अनुसन्धान गर्ने अध्यागमनलाई पनि समस्या के छ भन्दाखेरि केही समय अगाडि पनि मैले बुझेको थिएँ, यिनीहरू अवैध रूपमा बस्छन्, होइन? अवैध रूपमा बसेपछि अध्यागमनले चाहिँ नि कारवाहीको लागि तपाईँको सजाय तोक्छ, जरिवाना गर्छ, होइन, भिसा दस्तुर चाहिँ नि उठाउने निर्णय गर्छ।
बस्ने, त्यही त,
तर एकपछि अर्को यी विदेशी नागरिकले के गर्छ भन्दाखेरि अदालतमा बन्दी प्रत्यक्षीकरण रिट हालिदिन्छ। हेर्नुहोस्, सजाय तोक्ने भयो, सजाय तोकेपछि त अब समाउने भयो, होइन, जरिवाना दस्तुर पनि तोक्ने भयो, त्यसपछि बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ नि हाले। अस्ति मात्रै मलाई लाग्छ क्यानाडियन सिटिजन हो कि क्या हो है, त्यसको चाहिँ नि तपाईँको सबै मिनाहा भयो। ल हेर्नुहोस्, अब यो भएपछि त यो राष्ट्रिय सेक्युरिटीमा चाहिँ नि थ्रेट हो।
त्यही त।
यो अवस्था विद्यमान चाहिँ नि हुने हो भने नेपालमा विदेशीहरूको चाहिँ नि अखाडा हिजो पनि थियो, आज पनि छ। यो त अन्तर्राष्ट्रिय हब भइसक्यो यो क्राइमको भन्ने पनि सूचना आउ।
कस्तो कस्तो किसिमको चाहिँ, त्यही त, कस्तो कस्तो किसिमको चाहिँ यो चाहिँ क्राइमहरू, क्रिमिनल एक्टिभिटीहरू चाहिँ भित्र भइरहेको छ,
हेर्नुहोस्, एउटा कुरो त सङ्गठित अपराध चिनियाहरू नै चाहिँ नि हेर्नुहोस्, बढीभन्दा बढी निष्कासनमा पर्ने पनि चिनिया छन्, कारवाहीमा पर्ने पनि चिनियाहरू नै छन्।
बेला बेलामा आइरहन्छ न्युज चिनियाहरूको
तपाईँले देख्नुभयो नि, सुन तस्करी हुँदाखेरि सङ्गठित रूपमा यिनीहरूले अपराध गरेको होइन, कारवाही नै के अरे कारखाना चाहिँ नि खोलेको होइन सुन गाल्ने। खोइ हाम्रो नियमन खोइ त, हाम्रो नियमन खोइ त।
गाल्ने, त्यही त,
मेन कुरा के, एउटा अपराधी अब फेरि कस्तो छ भने मेन कमजोरी भिसा नीति उदार छ, जो पनि आयो हुन्छ, भिसा नीति उदार छ है, तपाईँको नियमन खुकुलो छ, कानुन कमजोर छ।
खुकुलो छ, त्यही त, कमजोर छ।
हेर्नुहोस् है, यी तिन चारवटा चाहिँ नि अवस्थाले गर्दा अपराधीहरू सजिलैसँग नेपालको भूमिमा चाहिँ नि आएर बस्छन्। हेर्नुहोस्, म तपाईँलाई रोहनजी तपाईँ छक्क पर्नुहोला, यिनीहरू चाहिँ नि पर्यटकको भिसामा आउँछन्, नेपाल बस्छन्, आउने बित्तिकै भिसा चाहिँ नि च्यातेर फालिदिन्छन् है, च्यातेर फालिदिन्छन्। त्यसपछि यिनीहरू संयुक्त राष्ट्रसङ्घको शरणार्थीको उच्चायुक्तको कार्यालय छ नि, यहीँ छेउमा छ क्यारे कता होइन, त्यहाँ जान्छन्, शरणार्थीको परिचय पत्र बनाउँछन् अनि नेपाललाई ट्रान्जिट बनाएर तेस्रो देश चाहिँ यिनीहरू जान्छन्। जानुभन्दा अगाडि खान त पर्यो, बस्न त पर्यो, अनि के गर्छन् त विभिन्न अपराधहरूमा संलग्न हुन्छन्। हेर्नुहोस्, यो अवस्था छ।
यो उनीहरू चाहिँ के मानसिकता नै यहाँ आएर सबभन्दा पहिला त भिसा च्यात्ने अनि त्यसपछि चाहिँ बाहिरको लागि प्रोसेस गरेर बाहिर जाने भन्ने नै हुन्छ। कुन कुन मुलुकबाट चाहिँ ज्यादातर आउने गरेको छ, कस्तो हुन्छ यो चाहिँ?
एउटा कुरो त तपाईँको नेपाललाई ट्रान्जिट बनाएर तेस्रो मुलुक चाहिँ नि जानको लागि नेपाललाई छान्छन् होइन। अर्को कुरो नेपालमा कानुन पनि कमजोर छ, नेपालका सरकारी निकायहरूलाई सजिलैसँग चाहिँ नि किन्न सक्छौँ। देख्नुभयो नि होइन, तपाईँको भन्सारबाट चाहिँ नि नेपाली नागरिक जेन्युन सिटिजन चाहिँ नि बिक्री हुने गरेको होइन त।
हो हो हो,
लाइन लागेर एकै दिन सयौँको सङ्ख्यामा पनि प्रहरीले सूचना डेभलप गरेर समातेको होइन, त्यो त मैले बोल्नै पर्दैन होइन, त्यो न्युजमै आएको कुरा हो होइन।
गए गए, हो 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 हो,
यसरी सजिलो छ यहाँ सरकारी कर्मचारीलाई पनि हामीले खरिद गर्न सक्छौँ।
थोरै सेटिङको भरमा
सेटिङ चाहिँ नि सजिलोसँग मिल्ने देश हो यो, कानुन पनि कमजोर छ, अनुगमन पनि हुँदैन, होइन? भने यस्तो ठाउँ के यस्तै जहाँ चाहिँ कमजोर छ, जहाँ हामी सुरक्षित तवरले बस्न सक्छौँ, त्यस्तै मुलुक चाहिँ नि छानेर आउने त हो नि। रोहनजी, मेरो एउटा चाहिँ नि अनुभव छ, जापानमा बस्ने मेरो एकजना नाता पर्ने व्यक्ति जापानमा हुनुहुन्थ्यो, उहाँको आज भिसाको म्याद सकियो, हेर्नुहोस् सकियो, भोलिपल्टै उहाँको दैलोमा सम्बन्धित निकायको चाहिँ नि अधिकृत पुग्यो, उहाँलाई चाहिँ नि नेपाल पठाइदियो।
भन्नाले उनीहरूले त्यस्तो ट्र्याक गरेर राखेको हुन्छ है उनीहरूले।
त्यस्तो ट्र्याक रेकर्ड छ तिनीहरूसँग, त्यस्तो सिस्टम छ, त्यस्तो प्रविधिको डेभलप गरेका छ जम्मा।
कहाँ बसेको छ त्यो नागरिक भन्ने कुरा पनि उनीहरूलाई थाहा हुन्छ।
एउटा यो त हाम्रो लागि त अचम्मको विषय होइन भने आज उहाँको चाहिँ नि सकियो, भोलि नै गएर चाहिँ नि प्रहरीले टपक्क टिपेर उहाँलाई फिर्ता पठाइदियो। अनि बल्ल चाहिँ नि नेसनल सेक्युरिटी पनि विश्वसनीय हुन्छ, भरपर्दो हुन्छ। हामी कहाँ त अब कुनै पनि बेला केही चाहिँ नि हुने चाहिँ अवस्था छ। हेर्नुहोस्, यो
त्यही त। अब यो यी कुराहरूलाई मध्यनजर गर्ने हो भने नि मूलभूत रूपमा चाहिँ त्यो अध्यागमन अझ भन्यो भनेदेखि एयरपोर्ट मात्रै एउटा चाहिँ एकदम प्राइम जोनको रूपमा हामीले चाहिँ हेर्ने कि अथवा चाहिँ यता बोर्डरको एरियाहरूलाई पनि हेर्ने कि, यतातिर एयरपोर्टलाई मात्रै हेर्ने हो भनेदेखि त एउटा निर्देशिका पनि छ त्यहाँ, धेरै हदसम्म हामीले चाहिँ ट्र्याक गर्ने कुराहरू पनि तपाईँले गर्नुभयो होइन। तर फेरि अब यतातिर खुला बोर्डर पनि छ होइन, भारतीय नाका हुँदै कति कति मानिसहरू आउँछन्, कति विदेशीहरू आउँछन्, उनीहरूलाई चाहिँ फेरि हामीले जाँच्न सक्ने अवस्था रहन्छ कि रहँदैन, यस विषयमा पनि थोरै जानकारी गराइदिनु न।
एउटा कुरो त के भन्दाखेरि यो दुईटै नाका यति भनरेबल छन् होइन, यति संवेदनशील, यति नाजुक छन् है दुईटै नाका। अब बायोमेट्रिक पद्धतिबाट विदेशी नेपाल आउनेहरूको चाहिँ नि के अरे रेकर्ड चाहिँ नि राख्ने सिस्टम चाहिँ नि विकास भयो। तर मलाई लाग्छ त्यो अहिले एकदम विश्वसनीय स्तरमा चाहिँ नि त्यो सञ्चालनमा छ जस्तो मलाई लाग्दैन, किनभने त्यही इमिग्रेसनकै पनि सूचनाहरू बेला बेलामा हामीले न्युजमा चाहिँ नि हेर्छौँ होइन। यो दुईटै नाका चाहिँ नि एकदमै संवेदनशील छ।
एकदमै संवेदनशील छ
हेर्नु, एउटा त अब मेरो अनुकूलको अवस्था अहिले टिआइएको नाकाबाट छिर्ने छैन है, अहिले विशेष सेक्युरिटी निगरानी छ, इमिग्रेसनले चाहिँ नि विशेष सतर्कता चाहिँ नि अपनाएको छ भन्ने अब अवस्था छ भने यिनले खुकुलो नाका चाहिँ नि हेर्छ होइन, किनभने बर्डर पुलिसले, इन्डियन र नेपालको पुलिसले, सशस्त्र भन्नुहोस्, नेपाल प्रहरी भन्नुहोस् अथवा उताको एसएसबी होइन, सबै ठाउँमा चाहिँ नि नाकालाई नै पुरा त्यो तार बारेको अवस्था पनि छैन होइन।
अवस्था पनि होइन होइन।
त्यही भएर त अहिले ट्रम्प चाहिँ नि सिरियस चाहिँ हुनुभएको कारण पनि त्यही हो होइन, मेक्सिकोलाई लिएर चाहिँ नि सिरियस हुनुभएको चाहिँ कारण पनि त्यही हो।
त्यही त, मेक्सिकोलाई लिएर मेक्सिको
अब हामी कहाँ त्यो छैन होइन, नाका त चाहिँ नि खुला छ। अब ल ठिक छ, प्रहरी छैन तर आइटीले पनि सपोर्ट गरेको त कहाँ छ? जो पनि यहाँलाई नै थाहा छ नि, रोहिङ्गा शरणार्थी कति 6-7 जना काठमाडौँ आएपछि मात्रै नेपालको सेक्युरिटीले थाहा पायो।
आएपछि मात्रै, त्यही त भने, त्यही त
रुटमा त्यत्रो प्रहरीका चेक पोइन्टहरू थिए होइन, सुरक्षाकर्मीहरू थिए, छैन।
कहाँबाट आयो भन्ने कुरा नै तपाईँको चाहिँ त्यही त
अब एउटा अर्को कुरो तपाईँको के छ भने अध्यागमन कानुन पनि रोहनजी एकदमै कमजोर छ। 50,000 ओभर स्टे गऱ्यो भने जरिवाना 50,000 छ। ल हेर्नुहोस्, अब यो 50,000 त विदेशीको लागि त केही पनि होइन होइन। अब अरूहरूलाई तपाईँको नेपालमा वर्षभरि 150 दिन बस्ने, पर्यटकको रूपमा आयो भने 150 दिनसम्म बस्ने सुविधा छ। अमेरिकाको हकमा चाहिँ नि सायद सम्झौता नै त्यही चाहिँ नि भएको छ। अमेरिकनको हिसाबमा 180 दिन छ। यो बसाइ भन्नेको वर्षौँ त चाहिँ होइन नि, निगरानी गर्न त सकिन्छ नि त।
होइन होइन होइन, जाँदैन। त्यही त, सर्टेन टाइम पछि के हो त भन्ने कुरा त निगरानी त गर्नु पर्यो नि त।
यस हो त। अब यो ठुलो लामो समय पनि होइन, बस्ने 2 वर्ष 4 वर्ष बस्या छ भने ल ठिक छ, कतै चाहिँ नि रेखदेखमा चाहिँ नि कमी कमजोरी हुनसक्छ भन्ने भयो। तर आवधिक रूपले रेकर्ड चाहिँ नि राख्ने पद्धति डेभलप चाहिँ नि गर्ने हो भने त होइन, त्यो त सजिलैसँग ट्र्याक चाहिँ नि हुन्छ।
त्यही त,
यो त मैले 75-76 सालदेखि नै रोहनजी सुनिरहेको छु, पद्धति विकास गर्दैछौँ, जनशक्ति कमी छ, यो भनेन यो
त्यो त्यही त भने अब त्यो पद्धति कहिले चाहिँ विकास हुने, पूर्ण रूप कहिले चाहिँ प्राप्त गर्ने भन्ने कुरा हो कि त्यो नि।
हो। अब हिजो आजको अवस्था के छ त्यो मैले भन्न चाहिँ नि सक्दिनँ, तर खासै चाहिँ नि तात्विक चाहिँ नि सुधार भए जस्तो मलाई लाग्दैन।
यसै विषयमा थप चर्चा गर्नेछौँ केशव सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ केशव अधिकारी। पुनः स्वागत छ केशव सर यहाँलाई।
हजुर धन्यवाद।
केशव सर, अब यसरी अपराध कर्म गरेर नेपालमा बस्नेहरूको हकमा चाहिँ कानुनी प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, के के हुन्छ?
होइन, उनीहरूले गरेको अपराध हेरेर फौजदारी कानुन चाहिँ नि आकर्षित हुन्छ। हेर्नुहोस्, सामान्य कुरा छ, ओभरस्टे गर्यो भने जरिवाना तोकिने भयो होइन, जरिवाना तोकिन्छ अनि उनीहरू डिपोर्ट हुन्छन् होइन। तर चाहिँ नि फौजदारी अपराधमा संलग्न छ भयो भने नेपालको कानुन चाहिँ नि आकर्षित चाहिँ नि हुन्छ।
त्यो त अब ओभरस्टेलाई त फेरि अपराधीकरणको रूपमा चाहिँ लिन मिल्दैन नि त, त्यो त डिपोर्टै हो।
हेर्नुहोस्, होइन, प्रायः चाहिँ नि डिपोर्ट नै हुन्छ होइन। अब अहिले तपाईँको यो साउदी अरबसँग होइन, यो के अरे दुबईसँग युएईसँग एउटा सरकारले छलफल के गरिरहेछ, निर्णय भए जस्तो मलाई लाग्दैन होइन। एउटा चाहिँ के भइरहेछ भने दुबईको मान्छे यहाँ आएर अपराध गर्यो भने अपराध गरेर यहाँको जेलमा छ, नेपालीहरू दुबई गएर अपराध गरेर त्यहाँको जेलमा छ भने कैदी स्थानान्तरण गर्ने कुरा भइरहेछ, कैदीको चाहिँ नि सहुलियतको लागि। तर सजाय दुबईमा को नागरिकलाई नेपालको कोर्टले जति सजाय दिएको छ त्यो सजाय त्यहाँ गएपछि त्यति नै सजाय उसले भुक्तान गर्नुपर्छ।
गर्नुपर्ने हुन्छ।
र दुबईले पनि जति सजाय नेपालीलाई तोकेको छ नि, यदि त्यो नियम लागू भएर त्यहाँबाट यहाँ आयो भने उसले त्यही नै चाहिँ नि सजाय के अरे भुक्तान त्यो चाहिँ नि सायद मलाई लाग्छ छलफलकै स्टेजमा चाहिँ नि छ जस्तो लाग्छ।
त्यही नै गर्नुपर्ने हुन्छ। किनभने फेरि अब त्यो उसको हिसाबले सजायको मात्राको हिसाबले हेर्ने हो भनेदेखि नेपालमा र त्यहाँमा चाहिँ धेरै अन्तर चाहिँ रहेको छ होइन।
तर
त्यही भएर चाहिँ अझ कडा कानुन छ जुन चाहिँ हाम्रोमा छैन होइन, जसको कारणले गर्दा चाहिँ के हुन्छ भन्ने किसिमका चाहिँ कुराहरू पनि रहलान्।
त्यहाँ त अझ कडा कडा छ, त्यहाँ त एकदम कडा छ। छैन छैन, हजुर हो।
अब यो भियतनामको यो अपहरणको केसलाई नै हेर्ने हो भनेदेखि चाहिँ कस्तो किसिमको चाहिँ सजाय चाहिँ हुन्छ?
होइन, अपहरण त अब किडनेप गरेको छ त्यो बच्चालाई होइन, त्यही अनुसारै शरीर बन्धक, अपहरण तथा शरीर बन्धककै मुद्दा चाहिँ नि आकर्षित हुन्छ होला।
बन्धकको चाहिँ
अब अहिले त अब त्यो बाहेक पनि अन्य अपराधहरू केही छ कि त्यो तहसम्मको हेर्नुहोस् है, बिहानको टाइममा 4 बजे 5 बजे चिया खान जाने त्यो बच्चाको मुभमेन्ट चाहिँ नि गतिविधि वाच गर्ने होइन, अनि त्यो केटालाई कुन उद्देश्यको लागि हेर्नुहोस् त, हेर्दाखेरि कुनै ठुलो धनराशि दिने पनि होइन त्यो मान्छे, चिया गरेर दैनिक गुजारा गर्नेको बच्चा होइन।
वाच गर्ने, त्यही त। होइन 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 होइन, बच्चा, त्यही त,
अब उसलाई पनि थाहा छ नि त, मैले चाहिँ नि पैसा
कति नै आउँछ र उसलाई मागे पनि आउँदैन भन्ने किसिमको
मागे पनि आउँदैन। अब भारतसँग जोडिएको छ, फेरि उसले लिएर जान खोजेको सायद त्यो पन्जाबमा हो क्यारे होइन, भारतमा लिएर जान खोजेको छ।
भनेको छ।
अब एउटा संस्थाको पनि नाम पनि त्यसले लिएको छ, प्रारम्भिक सोधपुछमा भारतको एउटा संस्थाको नाम पनि सायद त्यसले
यस अब भन्नको लागि चाहिँ उसले दुःख पाएको देखेर चाहिँ मैले चाहिँ भन्ने कुराहरू पनि आइरहेको छ।
लिएर
यद्यपि अब त्यो चाहिँ इन्भेस्टिगेसनको फेजमै भएको कारणले गर्दा अलग भयो होइन विषय, तैपनि त्यो क्रिमिनल माइन्डसेटको कुरा गरिरहँदाखेरि चाहिँ नि अनि के अब यो त्यो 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 त्यसै चाहिँ अपहरण गरेर उनीहरूले चाहिँ भारतमा लगेर अथवा चाहिँ अरू कुनै तेस्रो मुलुकमा लगेर बेच्ने नै त्यस्तै किसिमको चाहिँ देखिन्छ कि कस्तो हुन्छ?
त्यो त अहिले सबै कुरा चाहिँ नि नेपाल प्रहरी एकदम भएकै त्यही हो। अहिलेसम्म विगतमा पनि हामीले हेरौँ न, बच्चाहरू, बालबच्चाहरू खास गरेर जसको यिनीहरूको टार्गेट चाहिँ नि को हुन्छ भन्दाखेरि जसको अभिभावक चाहिँ नि हुँदैन, अभिभावक नभएकाहरूको बालबच्चालाई यिनीहरूले बाहिर लिएर जाने हो। खास गरेर चाहिँ नि सानो एजकालाई चाहिँ नि भारतमा हो, सजिलो पनि चाहिँ नि हुने भयो होइन। ठुला वयस्कहरूलाई हो भने विदेशमा हो, त्यो पनि भारतकै बाटो भएर चाहिँ लिएर जाने हो होइन। यता कता चाहिँ नि तपाईँको के अरे टिआइएबाट चाहिँ नि सेटिङ चाहिँ नि मिल्यो भने टिआइएबाटै लिएर जान्छन्, लगेका पनि छन् हजारौँको सङ्ख्यामा। नभए चाहिँ नि यस्ता बालबच्चाहरूलाई लिएर जाने भनेको भारतै हो। अब यो व्यक्तिको कनेक्सनको हकमा अलिकति आपराधिक पृष्ठभूमिको पनि यो चाहिँ नि छरे भन्ने कुरा पनि प्रारम्भिक अनुसन्धानबाट बुझिएको भन्ने कुरा मैले सुनेको छु होइन।
आइरहेको छ हो।
अब यसको हकमा त अब अनुसन्धान भर्खर अस्तिको कुरा हो।
यो आपराधिक मानसिकताले नै नेपालमा चाहिँ उनीहरू आउने र नेपालमा बस्ने हुन्छ कि खास उनीहरूको साइकोलोजी चाहिँ कस्तो हुन्छ?
उनीहरूको पहिला त उनीहरूले सेटिङ गर्छ, यहाँ सेटिङ गर्छ, त्यत्तिकै त आउँदैन नि होइन। अपराध गर्नको लागि पहिला सेटिङ नमिलाइकन त कहाँ कहाँ हुन्छ र होइन। पहिला आउँछ, उसले रेकी गर्छ, उपयुक्त ठाउँ यहाँ चाहिँ नि छ कि छैन होइन, उपयुक्त ठाउँ छ र के अरे हामी सजिलैसँग लुक्न सक्छौँ होइन भन्ने सम्पूर्ण कुराहरू चाहिँ विचार गरेर मात्रै यहाँ चाहिँ आउने त हो नि। हेर्नुहोस् त, वर्षौँदेखि चाइनिजहरूले होइन, चाइनिजहरूले वर्षौँदेखि चाहिँ नि विभिन्न अपराधहरू गरेर बसिरहेछ।
हो हो हो,
कारखानै चाहिँ नि खोल्दासम्म पनि हामीलाई थाहा हुन्न, थाहा छैन।
थाहा छैन, त्यही त त्यही त त्यही त।
भनेपछि यो भनेको के भन्दाखेरि कमजोर निगरानी हो।
इमिग्रेसनले राम्ररी ध्यान दिन सकेन। इमिग्रेसनले त ल ठिक छ, उहाँहरूको बेला बेलामा समस्या के सुनाउनुहुन्छ भने जनशक्ति छैन, प्रविधिले पनि हामीलाई सपोर्ट गर्दैन। तर
हामीलाई थाहा नहुने हो कि आँखा चिम्लिदिने हो?
कहिलेकाहीँ त आँखा चिम्लिदिने पनि त हो नि, होइन रोहनजी? त्यो इमिग्रेसनकै बाटो भएर बडा हजारौँ मान्छे चाहिँ नि बाहिर बेचिएका होइनन् भन्या, त्यहाँ सेटिङ नभइकन हुन्छ।
त्यही त,
अब अहिले केही समय यता चुपचाप छ, साँच्चीकै राम्रो भइरह्यो कि कुन्नी होइन, सूचना चाहिँ नि अहिले त बाहिर चाहिँ नि आएको छैन, नचुहिएको दुइटै हुन सक्छ हेर्नुहोस् होइन।
अथवा चाहिँ सूचना नचुइएको हो कि भन्ने किसिमका कुरा।
अब त्यहाँ सेटिङ नमिलाइकन त चाहिँ नि हुँदै हुन्न। त उपयुक्त स्थल चाहिँ नि खोजेर आउने हो। यहाँ चाहिँ नि सजिलैसँग चाहिँ अपराध गरिरहेछन् हेर्नुहोस्, अपराधी मानसिकता बोकेर चाहिँ नि आउने हुन् कि जुन अपराध, किनभने उनीहरूलाई समातिसकेपछि प्रहरीले इन्भेस्टिगेसन गरेको केसमा त्यही देखिया छ हेर्नुहोस्,
नेपालमा अपराधै गर्छु भनेरै आउने हो है उनीहरू। तपाईँले अघि कुराकानीको दौरानमा अर्को एउटा पनि दृष्टान्त के दिनुभयो भनेदेखि नेपाल आउने, त्यसपछि चाहिँ यहाँ आएर तपाईँको चाहिँ भिजा च्यात दिने, अनि त्यसपछि शरणार्थीको रूपमा चाहिँ बाहिर अरू तेस्रो मुलुक जानको लागि चाहिँ उनीहरू तयारी भएर बस्ने होइन, र यहाँ बसुन्जेलसम्म चाहिँ उनीहरूले के खाने भनेर चाहिँ क्राइम गर्छन् भन्ने किसिमको।
च्यात्ने हो र नजाँदासम्म यस यस हो हो एकदम
भनेपछि यो दुईवटा छुट्टा छुट्टै दृष्टान्त चाहिँ देखियो।
हो
एउटा चाहिँ यहाँ बसुन्जेल चाहिँ के गर्ने त, खान त पर्यो भन्ने एउटा दृष्टान्त भनेदेखि अर्को चाहिँ मानसिकता नै म चाहिँ यहाँ क्रिमिनल एक्टिभिटी गर्छु र पैसा कमाउँछु भन्ने किसिमको चाहिँ मानसिकता, दुईटा दृष्टान्त चाहिँ देखियो।
हो हो एकदम एकदम। त्यो त्यसरी चाहिँ नि तेस्रो मुलुक जान नपाउँदासम्म नेपालमा जसरी चाहिँ शरण लिएर बस्छ नि, यी व्यक्तिहरूलाई पनि त यदा कदा अपराधी के अरे त्यो समूहले युज त गरेका छ नि त, त्यो त प्रहरीको अनुसन्धानले पनि देखाएको छ, समातिएका पनि छन्।
देखाएको छ,
त्यो डरलाग्दो चाहिँ अवस्था हो हेर्नुहोस्। अहिले पनि शरणार्थीहरू कसले यहाँ के गरिरहेछ, मलाई लाग्छ निगरानी चाहिँ नि कडा कडा निगरानी भए जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
त्यही त,
डरलाग्दो, कोही कहाँ छन्, कोही कपनमा छ, कोही कहाँ छ, के गरिरहेछ होइन। अब इमिग्रेसनले त हेर्नै सक्दैन त्यो त 100%, जबकि यो हेर्ने चाहिँ नि विषय उहाँहरूकै हो नि, उहाँहरूको कानुन चाहिँ नि आकर्षित चाहिँ हुने हो नि त होइन। अब प्रहरीले चाहिँ नि अब प्रहरीको चाहिँ नि प्राथमिकतामा यो कुरा परेको छ कि छैन, अब प्रहरीको सहयोग उहाँहरूले लिनु भएको छ कि छैन, त्यहाँ त प्रहरीलाई इमिग्रेसन र कस्टमको एरियामा चाहिँ गएको मन पराउँदैनन् हेर्नुहोस्, त्यो अवस्था छ। यो त सरकारको काम हो नि, समन्वयात्मक चाहिँ नि काम भयो भने रिजल्ट पनि त राम्रो चाहिँ आउँछ नि त होइन र। तर एउटा संस्थाको अर्को चाहिँ नि के अरे संस्थासँग चाहिँ समन्वय भएन भने होइन, आफ्नो क्षेत्राधिकारमा अतिक्रमण होइन गरेको चाहिँ नि मन उहाँहरूलाई पर्दैन भने त्यो त एकद्वारबाट काम त चाहिँ नि के अरे सोचे जस्तो काम त कहाँ हुन्छ र, समन्वयात्मक हुनुपर्छ नि त।
आउँदैन हुँदैन, त्यही त, समन्वय त हुनु पर्यो त्यहाँभित्र।
हुनु सरकारकै एउटै अङ्ग त हो नि तिनीहरू सबै होइन, सरकारकै अम्ब्रेलाभित्रका हुन्। तर यो छैन हेर्नु, समन्वयमा चाहिँ नि धेरै कमी छ हेर्नुहोस्।
अब यसलाई मिलाउने जिम्मा चाहिँ कसको भन्ने कुरा हो कि होइन, यसरी चाहिँ
होइन, मिलाउने तपाईँको नेपाल गभर्मेन्टका जुन तत्त पदमा जिम्मेवार पदमा बसेका जुन महानुभावहरू हुनुहुन्छ नि, उहाँहरूले नै हो नि समन्वय गर्ने नै उहाँहरूले हो। अब नेपाल प्रहरी इमिग्रेसन जहिले पनि अब त्यो बेलामा नेपाल प्रहरीले किन चाहिँ नि इमिग्रेसन चाहिँ नि गृहलाई जिम्मा लगाइदियो थाहा छैन, त्यो बेलाको कुरा होइन। अब नेतृत्वको कमजोरी हो कि अथवा के हो त्यो बेलाकै जिम्मेवार व्यक्तिहरूलाई थाहा होला। तर अधिकांश ठाउँमा हेर्नुहोस् इमिग्रेसन को त्यो क्षेत्र चाहिँ नि सुरक्षाकर्मीले चाहिँ नि लिएको हुन्छ, किनभने अपराधी प्रवेश गर्ने नाका पनि त हो नि। टिआइएबाट सबै चाहिँ नि तपाईँको सज्जन त आउँदैनन् नि होइन। यही टिआइए भएर चाहिँ नि के अरे इन्डियन एयरलाइन्सको प्लेन चाहिँ नि हाइजेक भएको होइन हो नि।
हो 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 हो
अपराधी अब हतियारै वेपन नै लिएर गयो, तिनीहरूसँग चाहिँ नि फेस गर्ने मुकाबला गर्ने त सुरक्षा निकाय हो नि त। 2 दिन अगाडि मात्र रोहनजीलाई थाहा छ कि छैन त्यो इन्डियन एयरलाइन्सको प्लेन अपहरण हुँदैछ भन्ने कुरो 2 दिन अगाडि नेपालको इन्टेलिजेन्सले गभर्मेन्टलाई चाहिँ नि जानकारी दिएको थियो, 2 दिन अगाडि होइन।
इन्फर्मेसन दिएको भनेर भन्ने कुरा आएको थियो।
तर खोइ त अब त्यो त कार्यान्वयन चाहिँ नि हुन सकेन एकदम।
त्यही त, कति केयरलेस छौँ भन्ने कुरा कि है, केयरलेस हो कि म्यान पावर नपुग्ने हो कि अथवा चाहिँ साँच्चै त्यो भित्र चाहिँ एउटा सेटिङै छ कि भन्ने कुरा के।
यो त यो रोहनजी हामीले हेर्दाखेरि ल शरणार्थी समातियो, चिनिया अपराधी समातियो, यो देशको समातियो, भियतनामी समातियो भन्ने मात्रै हो। यसले राष्ट्रिय सुरक्षामा हेर्नुहोस् त, यो राष्ट्रिय सुरक्षालाई खोक्रो चाहिँ नि बनाइरहेको चाहिँ अवस्था हो यो। हेर्नुहोस्, आज भियतनामी समातियो, भोलि हात हतियार समेत ठुला एक्सप्लोसिभ चाहिँ नि बोकेका व्यक्तिहरूको चाहिँ नि सजिलैसँग चाहिँ नि अराइभल हुन थाल्यो भने, प्रयोग हुन थाल्यो भने अनि त्यो चाहिँ नि अवस्था चाहिँ नि हेर्नुहोस् त डरलाग्दो हो नि, होइन?
त्यही त, प्रवेश भयो भनेदेखि के गर्ने?
अब छैन ट्र्याक रेकर्ड चाहिँ नि गर्ने सिस्टम छैन, बायोमेट्रिक पद्धतिले राम्रोसँग काम गरिरहेको छैन,
ट्र्याक रेकर्ड कायम गर्नको लागि त्यस्तो झन्झटिलो प्रोसेस हुन्छ?
अब हुँदैन नि, अब
त्यही त, अब इन्टरनेसनली हेर्ने हो भनेदेखि त्यो छैन। अब नेपालको हकमा हेर्ने हो भनेदेखि नेपाललाई पटक पटक यस्ता किसिमका चाहिँ गतिविधिहरू आइ नै रहेका छ, न्युजहरूमा फ्ल्यास भइरहेको छ।
छैन, हो
यो चाहिँ कसैलाई थाहा नभएको विषय पनि होइन, होइन?
होइन।
त्यति हुँदा हुँदै पनि हामी हेलचेक्राइ गर्छौँ भनेदेखि त हेलचेक्राइ हो कि अथवा चाहिँ साँच्चै नै त्यो प्रोसेस हामीले इम्प्लिमेन्ट गर्नलाई चाहिँ त्यत्रो गाह्रो पर्छ हामीलाई, जसको कारणले गर्दाखेरि चाहिँ समस्या निम्तिरहेको छ भनेर बुझ्ने कि
रोहनजी, ठिक छ, ठिक छ, एक वर्षभित्र हामी जापान जस्तो
त्यो पनि कल्पना नगरौँ।
दक्षता हामीले चाहिँ नि कल्पना नगरौँ, तर सुरुवात त हुनु पर्यो नि त, सुरुवात त चाहिँ हुनुपर्छ नि त, होइन? सुरुवात भयो भने जाने हो, अगाडि बढ्ने हो। यहाँ त जहिले अब 75 सालदेखि आजसम्म के सुन्छु भने ए ट्र्याक रेकर्ड चाहिँ नि को यो सिस्टम हामीले डेभलप गर्दैछौँ, होइन भन्ने नै यही नै चाहिँ नि सुनिरहेको छु मैले। हेर्नुहोस् आजको चाहिँ नि मितिसम्म पनि अहिले नेपालको कारागारमा तपाईँले हेर्नुहोस्, क्षमता 17,000 हो, 28,000 चाहिँ नि के अरे थुनुवा र कैदी छन्, होइन? त्यसमा 1400 भन्दा ज्यादा विदेशी नागरिकहरू छन्। हेर्नुहोस्, जघन्य अपराधको मुद्दा ठेगिरहेका 1400 छन्। हेर्नुहोस्, विभिन्न मुद्दा, के अरे जघन्य मात्रै होइन, विभिन्न मुद्दा ठेगिरहेका 1400 छन्। हेर्नुहोस्, यो सङ्ख्या चाहिँ नि कम हो।
अन्त
हेर्नुहोस् त, अब अहिले त यो त तपाईँको सतहमा आएका सूचना डेभलप गरेर समातिएका मात्रै हुन्, होइन? बेला बेलामा त प्रहरीले त समातिरहेको छ नि ड्रग्सका, अझै डरलाग्दो तपाईँको ड्रग्सको कनेक्सन हेर्नुहोस् त, ड्रग्सको कनेक्सन सबैको ध्यानै यहीँ छ कि, सबैको ध्यान चाहिँ यहीँ छ।
ड्रग्सको छ हो,
हेर्नुहोस्, नेपाल गयो भने सुरक्षित हिसाबले जहाँ वस्तु पुर्याउनु पर्ने हो त्यहाँ हामीले लैजान सक्छौँ भन्ने छ। हेर्नुहोस्, अब सुनकै चाहिँ हेर्नुहोस्, अहिले सुन नेपालमा भन्दा के अरे भारतमा चाहिँ सस्तो छ, क्विन्टलका क्विन्टल यहाँ आउँछ, जान्छ कहाँ अहिले?
त्यही त,
भारत।
भारत
हिजो पनि गएकै हो। त यो सूचना मैले तपाईँलाई एउटा सम्झेको कुरामा जोड्नै पर्छ, सुपुर्दगी सन्धि गर्न किन गभर्मेन्टले चाहिँ नि गरिरहेको छैन? यो एकदम मलाई कुनै किन यो विषयले चाहिँ नि पिन्च गर्छ।
त्यही त, किन त्यही त के हो यसका चाहिँ, यसका प्रोज एन्ड कन्सलाई कसरी निहाल्ने?
अब हेर्नुहोस् है, युएईले आफैले युएईसँग यदि हामीले सुपुर्दगी सन्धि गऱ्यौँ भने अन्तर्देशीय अपराध रोकथाममा ठुलो चाहिँ नि एचिभमेन्ट हामीले गर्न सक्छौँ। सनम शाक्य त्यो मुद्दामा जोडिएका एकजना व्यक्तिलाई त मारियो नि सुनकाण्डको, होइन? अनि उप्रेती लगायत केही व्यक्तिहरू त दुबईमै थिए नि त, ल्याउन सकिएन नि, किन भन्दा सुपुर्दगी सन्धि चाहिँ नि भएको छैन त्यो देशसँग। 2005मा तपाईँको होइन धेरै वर्ष अगाडिदेखि युएई गभर्मेन्टले नेपाललाई घचघचाइरहेको छ।
सुपुर्दगी सन्धिको लागि हो।
गृह के भन्छ, हामी चाहिँ नि छलफलमै छौँ। यो कहिले छलफल चाहिँ नि सिद्धिने हो? हेर्नुहोस्,
फेरि यसमा त यस्तो हुन्छ होला नि त, उनीहरूले जस्तो किसिमको चाहिँ कानुनी प्रावधान बनाएको छ त्यस्तै किसिमको चाहिँ हाम्रो हकमा पनि लागू हुनुपर्ने कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ डिरेल भएको भनेर मान्ने कि?
हो केही प्राविधिक समस्या होला, जस्तो चीनसँग चाहिँ नि तपाईँको यो के अरे लेटर अफ एउटा सम्झौता भएको छ है, डिस्कसन, लेटर अफ डिस्कसनमा चाहिँ नि हस्ताक्षर चाहिँ नि भएको छ, तर अनुमोदन चाहिँ नि भएको छैन।
इन्टेन्ट
किन भएको छैन भन्दाखेरि शरणार्थीको हकमा के गर्ने त तपाईँले भनेको ठिक हो।
हो, त्यही त त्यही त त्यही त
अहिलेको दुवैसँग पनि केही प्राविधिक समस्या होला। जस्तो भारतमा 2005मा हेर्नुहोस् त, आजको यो कुरा 19 वर्ष भयो, सचिव लेभलमा चाहिँ नि हस्ताक्षर भएको छ, तर अनुमोदन चाहिँ नि गभर्मेन्ट लेभलबाट भएको छैन। किन भएको छैन भन्दा भारतको के प्रस्ताव छ अरे भन्दा तेस्रो देशका मुलुकका व्यक्तिहरू भारतलाई हस्तान्तरण गर्नुपर्छ भन्ने शर्त छ अरे। त्यसमा चाहिँ नि नेपाल गभर्मेन्टले इन्डोर्स चाहिँ नि गरेका छैन।
गरेको छैन।
अब यो केही प्राविधिक चाहिँ नि समस्या होला, तर यसलाई त यो जुनसुकै समस्या भए तापनि समाधान त गर्नु पर्यो नि।
त्यही त, त्यस्तो किसिमको चाहिँ
अब जति
त्यो गर्दाको फाइदा चाहिँ के हुन्छ?
तपाईँको अहिले पनि नेपालमा सुन तस्करी जस्तो यी पैसाहरू जान्छ कहाँ? आतङ्कवादमा, टेरोरिस्टको लागि एक्टिभिटिजमा जान्छ, ड्रग्समा जान्छ।
एक्टिभिटीमा जान्छ,
हेर्नुहोस् यी पैसाहरू होइन। र अर्को कुरो तपाईँको अझ एकदम डरलाग्दो विषय के छ, रेमिटेन्स त अहिले भित्रिरहेछ एकदम। यसको गुह्य पाटो धेरैलाई थाहा छैन। तपाईँको 2 गुणा 3 गुणा बढ्या, 300 कति प्रतिशतले विदेशी नेपालका नागरिकहरू विदेश जाने क्रम चाहिँ नि बढ्या छ, 300 कति प्रतिशतले बढ्या छ। रेमिटेन्स 33% मात्रै भित्रिरहेछ। त्यो पैसा गयो कहाँ? हुन्डी कारोबार, क्रिप्टो, अदृश्य मनी होइन र? क्रिप्टो जस्तो अदृश्य मनी गइरहेछ त कहाँ भन्दाखेरि नराम्रो काममै होला लगानी। त यो सबै कुरा अहिले पनि नेपालमा अपराध गरेर बढीभन्दा बढी तपाईँको हङकङमा नेपालको टिम गएको होइन भन्दा त्यत्रो ठुलो परिणाममा सुन आयो नि, खोइ त कानुनी सम्झौता म्युचुअल ल एग्रिमेन्ट पनि भएको छैन, अनि सुपुर्दगी सन्धि पनि भएको छैन।
थाहा छैन। त्यही त,
अनि अपराधी आउँछ कसरी भन्या? यदि नाकालाई सुरक्षित राख्ने हो होइन, अराइभलबाट प्रशस्त अपराधीहरू छिरे भन्ने चिन्ता नेपाल गभर्मेन्टको हो भने यी दुईटा कुरालाई सम्बोधन गर्न ढिलो किन भएको हो? फाइदै हुन्छ नेपाललाई, घाटा हुन्न। तर गभर्मेन्टले किन गरिरहेको छैन? उही तपाईँले
त्यहाँ गिभ एन्ड टेकको विन विनको सिचुएसन केही छ भनेदेखि त्यसलाई चाहिँ नेगोसिएसनको आधारमा मिलाउने हो नि त,
करेक्ट हो त, तपाईँले भने जस्तो होला, टेक्निकल समस्या केही होला, तर समाधानको बाटो पनि त होला नि त, होला नि त।
बाटो त निस्किन्छ। त्यही त,
त्यो चाहिँ नि डरलाग्दो विषय छ। तर अब यो किन हो, अब त्यो गभर्मेन्ट लेभललाई नै थाहा होला, G2G किन विलम्ब हुँदैछ।
त्यही त
अब त्यही जीबी राई चाहिँ नि हेर्नुहोस् त, यस्तो राष्ट्रिय महत्त्वको विषय भएको छ, रविजीको केस होइन, रविजी लगायतको केस।
विषय छ।
अब त्यसलाई ल्याउने बित्तिकै त पटाक्षेप चाहिँ नि हुन्थ्यो होला नि त।
धेरै कुराहरू त्यही त, त्यही त, त्यही त।
रियालिटी के हो? जसले अहिले इन्कारी बयान चाहिँ नि दिइराख्नु भएको छ सबैजनाले, सबै थाप्लो अहिले आर्थिक चाहिँ नि दायित्व बोकेको व्यक्ति नै उहाँ हो भनेर सबैले चाहिँ नि उहाँमाथि आरोप लाग्छ। ल्याइदिएको भए गभर्मेन्टले यो रोइलो गर्नै पर्थेन, दुधको दुध पानीको पानी हुन्थ्यो सामान्य शब्दमा भन्दा। खोइ किन मलेसियासँग हाम्रो कूटनीतिक सम्बन्ध त्यति कमजोर हो त? अब प्रहरी प्रहरीको बिचमा कुरा गर्दाखेरि यो चाहिँ नि मिनिस्ट्रियल लेभलमा गइसकेको छ भन्छ। ल हेर्नुहोस्, त्यो अचम्मको चाहिँ कुरा होइन। भोलि मलेसियालाई पनि त समस्या पर्नु त सक्छ होला नि त। यहाँबाट मलेसियन चाहिँ नि अपराधीहरूलाई पनि त लिएर गएकै होला। यो कुराहरूमा अलिकति गम्भीर
किन किन के कुरा भइदियो भनेदेखि चाहिँ फर्काउन सजिलो हुन्थ्यो यही सुपुर्दगी।
यही हो होइन। एउटा के भारतमा चाहिँ एउटा हाम्रो व्यवहारिक रूपले एउटा समझदारी के छ भन्दाखेरि उता दिने लिने त्यो छ, तर विदेशबाट त्यो सम्भव त चाहिँ हुन्न नि त। अहिले त कहाँ भारत जाने भने यस्तो तपाईँको हाइटेक क्राइम छ अहिले त, हाइटेक क्राइम छ, क्राइम गर्ने बित्तिकै ठ्याक्क विदेश हेर्नुहोस्, सजिलोसँग कहाँ भारत जाने। र टिआइए तत्कालका लागि अनुकूल भएन भने इन्डिया हुँदै जाने।
त्यो तेस्रो मुलुकले फर्काउन चाहिँ किन चाहँदैन त भन्ने कुरा क्या, त्यो विदेशले यस्तो यस्तो कुराहरू आइरहँदाखेरि फर्काउन चाहिँ किन चाहँदैन?
यही हो तपाईँको सुपुर्दगी सन्धि भएको छैन, त्यही कारणले गर्दा उहाँ त सोझै भनिदिन्छ। हङकङले पनि त्यही जवाब दिए होइन भने म्युचुअल ल एग्रिमेन्ट चाहिँ नि भएको छैन, चिनसँग छ। चिनसँग भएको कारणले त 222 जना कि 23 जनालाई एकै लटमा चाहिँ नि चिनले नै आफ्नो चाहिँ नि प्लेन होइन जेट पठाएर लिएर गयो नि त।
माटो चाहिँ पठाए।
त्यो देशसँग छ, खालि सुपुर्दगी सन्धि मात्रै भएको छैन होइन। त यी देशहरूसँग चाहिँ हुनुपर्छ। जुन जुन हाम्रो देशमा क्राइम गरेर जुन जुन देशमा चाहिँ नि भागेर गई बसेका छन् त्यस्ता देशसँग चाहिँ नि भयो भने सजिलो हुन्छ। इन्टरपोल थ्रु पनि अपराधीहरू त ल्याइरहेछ होइन, तर अलिकति गभर्मेन्टले चाहिँ नि चासो दियो र चाहिँ नि डिप्लोमेटिक प्रयास चाहिँ नि गर्यो भने नहुने कुरा त के छ र?
त्यस्तै मामलामा चाहिँ चुक्दो रहेछौँ होइन हामी, हाम्रो गभर्मेन्ट।
अब चुकिरहेछ हेर्नुहोस्।
त्यही त,
अब अहिले विदेशी, अहिले भन्नुहोस् न, अहिलेको आजको मितिसम्म अपराधमा मात्रै संलग्न छ, राष्ट्रिय सुरक्षासँग लास्टै चाहिँ नि सेक्युरिटी थ्रेट हुने काम गर्न थाल्यो भने अनि के गर्ने?
संवेदनशील कुरामा आयो भने के गर्ने? त्यही त,
जस्तो कति डरलाग्दो विषय भयो रोहिङ्गा शरणार्थीलाई आजभन्दा 2 वर्ष अगाडिको भारतको गणतन्त्र दिवसमा टेरोरिस्ट एक्टिभिटिजको लागि चाहिँ नि एउटा ग्रुपले युज गरे होइन भने रोहिङ्गा शरणार्थीलाई ट्याक्क पुलिसले सूचना डेभलप गरेर समात्यो, केही हुन पाएन।
त्यही त,
हेर्नुहोस्, सायद गणतन्त्र दिवसको दिनै होला यदि म सही छु भने। हेर्नुहोस् त, हो त्यस्तो एक्टिभिटिजमा चाहिँ नि आयो भने हेर्नुहोस् त गम्भीर हुन्छ यो त।
सेक्युरिटी थ्रेटको विषयमा आयो भनेदेखि चाहिँ हामी पछि पर्छौँ भन्ने कुराहरू हुन्छ। केशव सर, हाम्रो यस्तो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।